पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नजाँदासम्म यो अहिले हामी जे बहस गरिराखेका छौँ अहिले यसको चाहिँ यो अन्त्यहीन प्रकारको मात्रै बहस हुन्छ। तर अघि नै पूर्व निर्वाचन आयुक्तजीले राखिसक्नुभयो, आजको दिनमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान सकिने परिस्थिति हो होइन भनेर नेपाली काँग्रेस र नेकपा एमाले आजको दिनमा तयार हुनुभयो भने यो धेरै ठुलो कुरा पनि होइन फेरि। तर नेपाली काँग्रेस र नेकपा एमाले त्यहाँ पुगिसक्नु भएको छैन। यद्यपि दलका तर्फबाट अहिले पनि हाम्रो स्पष्ट दृष्टिकोण के छ भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै भन्छौँ हामी हाम्रो दलका तर्फबाट, तर राष्ट्र प्रमुख, कार्यकारी प्रमुख राष्ट्रपति बनाउने या प्रधानमन्त्रीलाई बनाउने भए पनि हुन्छ, तर कार्यकारी राष्ट्र प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुने कुराले नै हल गर्छ। त्यसपछि यहाँ संसदकै कुरा नि उठ्यो, माननीय योगेश भट्टराईले भर्खरै पनि राख्नुभयो, भनेको सांसदहरू मन्त्री नहुने व्यवस्था गरियो भने मात्रै विधायकी काम चाहिँ प्रभावकारी हुन्छ भन्ने हाम्रो बुझाइ छ। नत्र भने सांसदहरूको कामै यसले त खास गरी निगरानी गर्ने, खबरदारी गर्ने, अनुगमन गर्ने, अब आफै मन्त्रीको लाइनमा बस्ने, भोलि आफू जाँदा आफूलाई पनि खबरदारी गर्छ, त्यस्तो मनोविज्ञानमा कसरी उसले चाहिँ खबरदारी गर्छ, अनुगमन गर्छ। यसरी हेर्दाखेरि संविधानको समीक्षा र संविधानलाई समृद्ध तुल्याउने सम्बन्धमा माओवादीको प्रष्ट दृष्टिकोण भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, सांसदहरूले मन्त्री नहुने र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गएर मात्रै आजको चाहिँ यी हाम्रा जे विषयहरू उठिराखेका छन् यसलाई हल गर्न सकिन्छ भन्ने स्पष्ट दृष्टिकोण छ।